हेलो एभ्रिवान, नमस्ते, सेवारो। सम्पूर्णमा मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। म फेरि पनि हजुरहरूको सामने लङ टाइम पछाडि आइसकेको छु साथीहरू। अनि आशा छ हजुर एकदम सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै छु साथीहरू। अनि गर्मी चाहिँ साथीहरू यति धेरै छ, म चाहिँ पसिनै पसिना भइसकेको छु। एकछिन बाहिर निस्किनु हुँदैन, धेरै गर्मी छ। अनि आज चाहिँ मैले धेरै समय पछाडि फेरि हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग ल्याएर आएको छु साथीहरू। अनि आज चाहिँ मैले दिउँसो भिडियो स्टार्ट गरेको छु। धेरै भयो स्टार्ट भिडियो नबनाएको चाहिँ, अनि त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरेको आज चाहिँ साथीहरू। अनि साथीहरू गर्मी यति धेरै छ, कुरै नगरौँ। अनि मैले चाहिँ अलिअलि मेहेन्दी पनि लगाएको थिएँ, मेहेन्दी पनि गइसक्यो, साउन 1 गते नै लगाएको। अनि साथीहरू अब चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू घाम चाहिँ यति चर्केको छ, यति चर्केको छ, कुरै नगरौँ। ओफ, यहाँनिर थोरै सफा गर्नुपर्ने छ यहाँ कलमा, कुन दिन चाहिँ लडिन्छ होला। यस्तो यो स्याम्पूको खोलहरू चाहिँ म चाहिँ एक ठाउँ प्लास्टिकमा लगाउँछु क्या साथीहरू। यो सबै बारीमा गयो भने बारीलाई असर हुन्छ, त्यही भएर। यस्तो अप्ठ्यारो छ यहाँ चाहिँ, यत्रो छ। पानी नै बग्दैन। गर्मी पसिना यति आउँछ फेरि। चाहिँ हाम्रो किचनै बाहिरको साथीहरू, सबै कुखुराले खोतालेर। अब चाहिँ वस्तुलाई पानी दिने हो गाइस। अब चाहिँ वस्तुलाई पानी दिन लागेको मैले चाहिँ। यो उता लगेर राख्नुपर्छ। कराउनु थाल्यो यिनीहरू, अब दिन लाग्यो भन्ने कुरा त बुझ्नु नि वस्तुहरू। तरिका। पसिनाले के गर्नु के गर्नु, मम्मीले आज भिडियो पठाऊ पठाऊ भन्नु। टेक्नु भयो कि के भयो? कति सानो आउँदो रहेछ त। यहाँ छन् हाम्रा वस्तुहरू। हे यो गोरुको चाहिँ यसको सबै मासु खाइसक्यो त दोरीले। काट्नु नि अर्कै माथि चेपिसक्यो। ठुलो बनाउनुपर्छ ल, ढिलो भयो। यहाँ अङ्गनमा चाहिँ मकै सुकाएको छु है साथीहरू। मैले अघि बिहानै कुटेर बोरामै कुटेर यसरी सुकाएको छु। एकछिनपछि छडाउनु पर्ने हुन्छ यो चाहिँ। बाँस बाङ्गो भएर अप्ठ्यारो भएको नि।
लु खाइदे पानी। यो चाहिँ हाम्रो गाई हो साथीहरू, गाईले खाँदैछिन् पानी। चाहिँ गोरुहरू धेरै तिर्खा लागेको रहेछ। त फेरि भरिन लाग्यो। टेक्नु भयो फेरि। त्यो अलिकति लट्ठीले उयो हुँदा पनि फुस्की जाँदो रहेछ हौ। यो चाहिँ पानी ल। दह्रो तिर्खाएको रहेछ, दह्रो पानी खायो यिनीहरूले चाहिँ। ओइ बोकेर पो फरक ल्याउँदैछ त, के भयो गाइस? कि नुन चर्को भयो? थोरै खा अब, तिर्खा लागेको छ रहेछ। सास जाने भयो साथीहरू, यति साह्रो पसिना आउँछ मलाई। कति चाहिँ गर्मी छ गाइजहरू हाम्रोतिर, यो मोरङतिर चाहिँ एकदम धेरै, पथरीतिर चाहिँ एकदम धेरै गर्मी छ। एकछिन पसिना पसिना भएर। गाइज आइस, यो आइस अरे फ्रिजको पानी खानुपर्छ अनि मात्रै तिर्खा मेटिन्छ, नत्र त यो धाराको पानी त तिर्खा मेटिँदैन गाइजहरू। यो चाहिँ फ्रिजमा राखेको पानी हो। यो हम्किने रहेछ, हम्किनुपर्छ अनि मात्रै अलिक शीतल हुन्छ। यस्तो गर्मी छ, के गरी खानु गाइज। साथीहरू अब चाहिँ म चारो खोज्नको लागि जान लागे। घाम अझै जाँदैन, अझै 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 रात पर्न लागिसक्यो। डोको बोकेर घरमै बस है। गाइजहरू म चाहिँ चारो खोज्न हिँडेको। अब घाम चाहिँ चिटिक्कै। हाम्रो धानबारी यस्तो भइसकेको छ, कति देख्नै देख्दिनँ। म चाहिँ लागेँ है साथीहरू चारो खोज्नका लागि। यता धान रोपेर यस्तो हरियो भइसकेको छ, यता भने यस्तो छ।
यहाँ भर्खर भर्खर रोपिएको हो। म चाहिँ रोटे रोट, मेरो छाया, मेरो डोको यस्तो छ। म चाहिँ चारो खोज्न जानको लागि ऊ पर जान लागेको, पर देखिएको। मरिन्छ होला यो तरिकाले त। कहाँ हिँडेको तिमीहरू? माछा पस्यो खेतमा? माछा मार्यौ र यहाँ? ए, तातोले मर्नु पनि सक्छ। मरेको भेटायो एउटा। यहाँ पानी अस्ति यहाँनिर पानी पसेर पसेन होला, माथिदेखि पस्यो यहाँ। भ्यागुताको बच्चाहरू मात्रै छ जस्तो छ, मसिनो छ जस्तो छ, मसिनो रहेछ ऊ यहाँ ऊ कुद्दैछ। यहाँ चाहिँ यहाँ खोला छ, यहाँको पानी यहाँ पनि पस्छ क्या, अनि माछा यहाँ पनि पस्दो रहेछ। मसिनो चाहिँ रहेछ हौ, छैन मरेको। कत्रो भेटायो? अब त्यत्रो ठुलो पो थियो, मसिनो चाहिँ रहेछ। ल्याउ त, मेरो भ्लगमा देखाउँ। ला ला, चिप्लो पो रहेछ। गाइज, खोलामा, ए खोलामा पो अरे, खेतमा मरेको, गर्मीले नै मरेको होला यो त। पानी तातो छ यही खेतमा होइन, माथिल्लोमा, उयो माथिल्लोमा चाहिँ मरेको थियो अरे। यत्रो ठुलो भएछ, यत्रो त तिन चारवटा पाइयो भने त छाक पुग्छ त नि। पानी थोरै तातो छैन होला यस्तो गर्मीमा। यो त आज अघि नै मरेको है, गनाएको छैन, कुहिएको छैन क्या। अस्ति नै उयो मरेको भए त गनाउँथ्यो नि त। ए, फाइदा पो रहेछ यहाँ त। लु राख, यो चाहिँ डगीले लान्छ। कहाँ गयो हाम्रो डगी? यता आएन। यहाँ चप्पलमाथि राखिदिउँ। ल, यहाँ राखिदिएँ है मैले। कस्तो चिप्लो यो खोलामा चाहिँ छ होला नि यसपालि, हिजो अस्ति बाढी आएर। बटुका त थापेन हामीले त, उयो थाप्दा चाहिँ पर्थ्यो होला नि पेप्सी। अस्ति त थाप्थ्यौँ, यसपालि त छैन। पेप्सी उयो गरेर चाहिँ थाप्दा पर्दो रहेछ हौ। मकैको पिठो हाल्यो भित्र अनि हामीले। यो त बगाउँदैन, पेप्सी थाप्दा पनि पर्छ। हामीले 2-3 वर्ष त्यसो गरेको थियौँ, अहिले त छैन, जाँगरै छैन। गाइज, म चाहिँ आइसकेँ है चारो टिप्नको लागि। यो चारो के, यो आलु झार काट्नुपर्ने, यही चारो नभएर के नभएर त। हाम्रो चारो चाहिँ देखाउँछु ल म हजुरहरूलाई कस्तो हुन्छ भनेर। यस्तो क्या, हजुरहरूलाई थाहा छैन होला। गर्मी छ, गमबुट पनि लाइन, सर्पहरू पनि हुनसक्छ यहाँतिर त। गाइजहरू गाह्रो पो छ त। हँसिया ल्याइन भने त फेरि बिजोक रमाइलो हुन्छ नि। यहाँ तल आइसकेर हँसिया ल्याइन भने त, हँसिया है गाइज, हाम्रो हँसिया है खतरा छ है खतरा। बुवाले उख्लेर बनाउनु भएको। शीतलमा काट्नुपर्छ, शीतलमा। यति गर्मी छ, यति गर्मी छ, कुरै छोडिदिउँ। कतिखेर चारो पुऱ्याएर जानु म। म चाहिँ चारो यहाँ खोज्छु है साथीहरू, यस्तोमा, यस्तो झाडीमा।
पर घामबाट अगाडि अलिक शीतल ठाउँमा जान्छु कि। आइया आइया, आमा लाउने काँडा चाहिँ कति साह्रो छ हौ। साथीहरू, म चाहिँ घर आइसकेँ चारो खोजेर। अनि घर आएँ, अनि कस्तो यो टाउको दुख्यो क्या मेरो चाहिँ, गर्मीले होला कि साथीहरू, कस्तो टाउको दुख्यो। अनि एकछिन रेस्ट गरेँ। अनि त्यसपछि यहाँ मकै यो अलिक यो अघि मैले कुटेको थिएँ, अनि यो चाहिँ अलिकति यस्तो गएको छैन क्या, मजाले उयो भएको छैन। अनि यो चाहिँ छराउनु पर्ने छ। यो चाहिँ आजै पिस्नको लागि लानुपर्ने, आज लगिराख्यो भने भोलि बिहान पिसी राखिदिनुहुन्छ, रेडी गरिदिनुहुन्छ, अनि भोलि चाहिँ लिन जानुपर्छ। त्यही भएर यहाँ चाहिँ म अहिले चाहिँ यो चाहिँ सबभन्दा पहिले छराउनु पर्यो। अनि अहिले चाहिँ यहाँ बुवा आएपछि लानुहुन्छ। म चाहिँ सुँगुरको चारो काट्नुपर्ने हुन्छ साथीहरू। गर्मी त आज त गाइस के भन्नु, टाउकै दुखायो, प्रेसर लो भयो कि के भयो भयो, टाउको दुखिरहेछ क्या अहिले पनि, निको भएको छैन। र पनि अब घरमा कोही हुनुहुन्न, गर्नु पर्यो। अनि यहाँनिर म चाहिँ गर्दैछु। 6 बजिसक्यो, घाम अहिलेसम्म डुबेको छैन हौ, के भएको गर्मी। साउन अरे पानी पनि पर्दैन, असारमा पनि पानी परेन, साउनमा पनि पानी परेन। यसपालि त भोकै हुन्छ होला हौ। म चाहिँ यहाँनिर छिटो गरेर छराउनु पर्ने हुन्छ है। प्रनिसा, यहाँ आऊ मकै छराउनु। मेरो भदैनीलाई पनि बोलाउँदैछु।
ड्युटीमा हुनुहुन्छ कि क्या हो? ए सेक्रेटरीमा पो हुनुहुन्छ कि क्या हो? आम्मो, कति ह्यान्डसम देखिनु भयो हौ।
ओइ प्रनिसे, छिटो आऊ न, यहाँ छराउनु।
छिटो छिटो छडाउनु पर्ने। मेरै भदैनी पनि आइसकेकी छिन् मलाई सघाउनको लागि। कहाँ हाई भनेको? हाई भन न, हाई गर न।
हाई।
सेवारो भन, सेवारो भन त मेरो युट्युबको साथीहरूलाई। सेवारो गर न।
सेवारो।
लजाउँछ अब, कस्तो लजाएको। अहिले पर फ्याल्नु। सेवारो। अनि तिमी पनि भ्लग बनाउँथ्यौ भनेर? अँ अरे, मैले देखेको थिएँ। बनाएनौ? ढिलो चटपटे खानुको मन परिरहेछ।
म त ढिलो मात्रै मन पर्छ, भोको मन पर्दैन। अघि के खान्थ्यो नि।
सेवा सेवा खानु। अब अहिले पत्रिकाको बेलामा पैसा कहाँदेखि ल्याउने? यो कुराले गाह्रो अघिदेखि। ओइ भाले, काम बिगार्नेहरू मात्रै छ हौ। धेरै समय भएको थियो भ्लग नबनाएको, अब चाहिँ अहिले बनाउँदै आउनु पऱ्यो।
अनि त कस्तो गर्छ?
अनि काम गर्दै गर्दैछु त, अनि गर्दैछु त अनि भ्लग पनि। अनि भ्लग बनाउँदाखेरि अनि कामै नगर्ने हो र म।
आन्टी, अनि नै त्यो भ्लग बनाउनु हुन्छ नि तपाईँ, अनि भ्लग बनाउनु नि तपाईँ नि राति पनि बनाउनुहुन्छ कि हुँदैन?
राति? कस्तो राति?
राति बनाउनुहुन्छ कि हुँदैन त?
कोही बेला बनाउँछु, कोही बेला बनाउँदिनँ। किन सोध्यौ?
त्यतिकै।
पल्लोपट्टि जाउ त है।
किन?
बोरा त्यो उयो लगाएको बोरा छ, ल्याएर आउँछ।
के?
कालो कालो बोरा छ क्या, छोटो खालको, त्यो मकै टिपिराख्नु। त्यो होइन हौ, त्यो होइन, त्यो बाक्लो छ। पल्लो त्यता होइन हौ, यतापट्टि पो त, साइकलहरू राखेकोतिर।
ए ए ए। आन्टी, ऊ अहिले जाने मान्छे हुनुभयो नि, जानुभयो नि, हो चाहिँ मान्छेको बाइक छ र?
को त अनि? को गयो मैले त देखिनँ। किन गरिब जस्तो छ?
बाइक पनि देखेको छैन।
को गएछ मलाई देखिनँ, हेरिनँ पनि।
म पऱ्यो होला। ए।
किन यो मोबाइल आफै उयो कराउँछ?
आन्टी, अनि के त्यो तपाईँ भ्लग बनाउनुहुन्छ नि, त्यतिखेर टाइम।
साथीहरू, म सुँगुरको चारो काट्न आँटेको छु है। अब मैले चारो ल्याएको चाहिँ यो हो।
झरी गयो त।
अब म सुँगुरको चारो काट्ने छु है।
यता काट्छु, यता सुँगुर।
आज त साह्रै गर्मी छ हौ बोजू। ए, तल तल कुद्दै उता पोमुकोमा।
हुइया। तातो।
पिरामा बस न नि।
तेरा भिजेको।
बोजूको अनुहार देख्न पाएको है।
साथीहरू, मैले चाहिँ चारो काट्दैछु अब होइन। साथीहरू, अब चाहिँ रात पनि पर्न लागिसकेको छ। अनि मेरो भिडियो चाहिँ अब के कस्तो रह्यो होइन, आजको दिन चाहिँ मेरो यस्तै रह्यो। अब गाउँ घरमै बसेपछि त यस्तै घरकै कामहरू गऱ्यो अनि यत्तिकै दिन बित्छ। अनि मेरो भिडियो चाहिँ के कस्तो रह्यो साथीहरू, सल्लाह सुझाव दिनु होला मलाई। मेरो भिडियो चाहिँ अब इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूकै माया र सपोर्टले गर्दाखेरि हो म चाहिँ अगाडि बढ्न सक्ने। अनि त्यही भएर मेरो भिडियो चाहिँ सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि नयाँ भिडियो ल्याउने आशाका साथ म चाहिँ मेरो भिडियो इन्ड गर्न चाहेँ। अनि मेरो चाहिँ अझैसम्म हेर्नु गर्मी छ, अनि त्यही भएर चाहिँ अब म छिटो छिटो काम गर्नुपर्ने हुन्छ। Bye bye everyone.